नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। पहाडमा फुटबलको लोकप्रियतालाई फर्काएर ल्याउनलाई जीटीए चेयरम्यान गोल्ड कप सुरु गरिने। घुस लिएको आरोपमा सिलगढीबाट एकजना एएसआई पक्राउ। हात्तीको हमलामा जलपाइगुडीमा एकजनाको मृत्यु। अब समाचार विस्तारमा। पहाडमा फुटबलको पुरानो लोकप्रियतालाई फर्काएर ल्याउन साथै स्थानीय खेलाडीहरूलाई प्रोत्साहित गरेर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य लिएर जीटीए चेयरम्यान गोल्ड कप प्रतियोगिता सुरु गरिने भएको छ। यसलाई लिएर जीटीए चेयरम्यान विनय तामाङले शनिबार सिलगढीको सालुगढा फुटबल जनमैदान सहित अन्य मैदानहरूको पनि निरीक्षण गरे।
GTA chairman gold cup football प्रतियोगिता आगामी 9 दिसम्बरदेखि आरम्भ हुने भएको छ। यसको तयारीलाई लिएर शनिबार GTA chairman Vinay Tamang, GTA principal secretary Syed Ahmad Baba आदिको प्रतिनिधि टोलीले खरसाङको चानमारी मैदान, सुकना मोडल हाई स्कुल मैदान र सालुगढा नेत्रबिन्दु संघ मैदानको परिक्रमा गरे। यसैगरी भोलि कालिम्पोङ, मङ्पू, मिरिक मैदानको पनि परिक्रमा गरिने भएको छ। आगामी 2 दिसम्बरको दिन मन्त्रीहरूको साथमा पेट्रन श्याम थापा, विनय तामाङ, अनित थापाको उपस्थितिमा पत्रकार सम्मेलन गरेर आधिकारिक क्रीडा सूची जारी गर्नको साथै ट्रफीको पनि अनावरण गरिने भएको छ। उद्घाटन खेल कृत्रिम लाइटमा सालुगढाको खेल मैदानमा भव्य रूपमा रंगारंग कार्यक्रमको साथमा सम्पन्न हुने भएको छ।
अर्कोतिर गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ सदर 1 र 2 को सांगठनिक सभा शनिबार यहाँको गोरामुमो ब्रान्च कार्यालयमा सम्पन्न भयो।
दार्जिलिङको गोरामुमो ब्रान्च कार्यालयमा गोराना सदर 1 र 2 को सांगठनिक सभा सम्पन्न भयो। हरियो झण्डालाई बलियो बनाउनको निम्ति जाति र पार्टीको निम्ति अध्यक्ष मन घिसिङलाई साथ दिने र अब गोरानासलाई अझै बलियो बनाएर लैजाने अठोट गरेका छन्। शाखा प्रशाखाहरू गठन गरेर नयाँ रूप दिने र गाउँ पसौँ अभियान थाल्ने कार्यक्रमहरू गर्ने भएका छन्। दार्जिलिङ ब्रान्च गोरानासलाई बलियो बनाउन हेतु विभिन्न कार्यक्रमहरू चाँडोभन्दा चाँडो थाल्ने गर्ने भएका छन्। छैटौं अनुसूचीलाई पहाडमा लागू गराउन केन्द्र राज्य सरकारलाई दबाउ दिन बौद्धिक लडाईँ लड्ने साथै पहाडभरि घर दैलो पुगेर छैटौं अनुसूचीको निम्ति सम्झाउने सभाले जनाए। आजको सांगठनिक प्रतिनिधि सभामा शाखा प्रशाखाहरूमा के कस्तो गतिविधि भइरहेको छ जानकारी गराए। अध्यक्ष मन घिसिङको निर्देश अनुसार पार्टीमा अनुशासित हुँदै एक भएर जातिको उन्नतिको निम्ति काम गर्ने र 2007 देखि यो पहाडको अवस्था बिग्रेको गएको छ, जसलाई सम्हाल्न अध्यक्ष मन घिसिङलाई साथ दिन गोरानासले कम्बर कस्ने जनाएका छन्। साथै सम्पूर्ण पहाडका नारीहरूलाई यो पहाडको गौरव फर्काई ल्याउन गोरानासलाई साथ दिन अपिल गरेका छन्।
र अब सदर वानमा चाहिँ कसरी जेएनडब्लुलाई दर्रो बनाएर अघि बढाउने, साथै हाम्रो मुद्दालाई कसरी अघि बढाएर लाने, यस विषयमा सरसल्लाह दिदीबहिनीहरूसँग हाम्रो सरसल्लाह भयो। साथै जब आफ्नो घरमा दुःख आइपर्दाखेरि आमा अघि बढेर त्यस बिमारकालाई सल्भ गर्छ भने त्यसरी नै आज गोर्खा जातिमाथि जुन सङ्कट आइरहेको छ, जुन गोर्खा जातिमाथि आपद विपद आइलागेको छ, त्यसको लागि समाधान गर्न हेतु कसरी अब जेएनडब्लु चाहिँ अगाडि आउने त्यो विषय लिएर आज हामी माझमा छलफल भयो।
मिरिकमा टी बोर्ड भारत सरकार सिलगढी जोनल कार्यालयको आयोजनामा शनिबार एक दिवसीय जागरुकता सचेतना कार्यक्रम सम्पन्न गरियो।
कार्यक्रममा दार्जिलिङ जिल्लामा रहेका स्मल टी ग्रोवर्स स्वनिर्भर समूहका प्रतिनिधिहरूलाई सहभागी गराएको थियो। उक्त कार्यक्रममा लघु चिया उद्योग सञ्चालन गर्दै आएका पहाडका कृषकहरूलाई जानकारी दिँदै सरकारबाट पाउनुपर्ने सहयोग र सुविधा बारेमा पनि जानकारी गराइयो। चियाको खेती सम्बन्धी जानकारी गराउन दक्षिण भारत केरलाबाट दुईजना शोध व्यक्तिहरूले स्लाइड सो मार्फत यसको उत्पादन गर्ने तौर तरिकाको विषयमा जानकारी गराए। टी बोर्ड इन्डियाका सहनिर्देशक प्रहलाद छेत्रीले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै पहाडमा स्मल टी ग्रोवर्सहरू 800 भन्दा अधिक रहेको बताए। तिनले भने कृषकहरूले यसलाई राम्रो उद्योगका रूपमा लिएको बताएका छन्। सरकारले पनि यस्ता उद्योग सञ्चालन गर्ने कृषकहरूलाई राम्रो सहुलियतहरू उपलब्ध गराएको तिनले बताए।
त्यही लिएर चाहिँ अहिले मिटिङमा हामीहरू बात गर्दैछौँ कि उहाँले के गर्नु सक्नुहुन्छ हुँदैन अगाडि। अहिलेसम्म जति भयो भयो, अहिलेसम्म जति दाम पाउँदैछ, हुन त अरू जग्गाको हेरेर यहाँ जुन चाहिँ दाम दिइन्छ दार्जिलिङमा त्यो राम्रै प्राइस दिन्छ उहाँहरूलाई, ठिक छ। तर अब पनि उहाँहरूले चाहिँ आफ्नो खुट्टामा उनीहरूले चाहिँ के गर्नु सक्छ सक्दैन भनेर चाहिँ आज यो मिटिङ राखिएको छ।
जलपाइगुडीको लाटागुडी राष्ट्रिय राजमार्गमा हात्तीको आक्रमणले शनिबार एकजना व्यक्तिको मृत्यु भएको छ। मृतकको परिचय र ठेगाना जान्ने प्रयासमा जुटेको मटली थाना पुलिस सूत्रले जानकारी गराएको छ। राज्य सरकारको सेफ ड्राइभ सेफ लाइफ अभियानलाई आत्मसात गर्दै सिलगढी मेट्रोपोलिटन पुलिसको तर्फबाट शनिबार हेलमेट प्रयोग नगर्ने चालकहरूलाई निशुल्क रूपमा हेलमेट प्रदान गरियो।
सिलगढी मेट्रोपोलिटन पुलिसको तर्फबाट शनिबार हेलमेट प्रयोग नगर्ने चालकहरूलाई निशुल्क हेलमेट प्रदान गरिएको देखियो। सेफ ड्राइभ सेभ लाइफ अभियानबारे साधारण मानिसलाई अझ सचेतनता फैलाउने उद्देश्य राखेर सिलगढी मेट्रोपोलिटन पुलिसले शनिबार एनजेपी थाना अन्तर्गत पर्ने नेताजी मोडमा हेलमेट प्रयोग नगरी बाइक हाँकिरहेका चालकहरूलाई निशुल्क हेलमेट प्रदान गरिएको छ। कार्यक्रममा ट्राफिक पुलिस आईसी भास्कर लामा लगायत अन्य पुलिसकर्मी उपस्थित थिए। उपस्थित ट्राफिक पुलिसले जनाएअनुसार दीर्घ दिनदेखि सडक दुर्घटनालाई रोक्नको निम्ति मानिसहरूलाई ट्राफिक नियमबारे सचेतना कार्यक्रम आयोजना गर्दै आइरहेको छ। तर पुलिसको तर्फबाट विविध प्रकारले सचेतना कार्य गरे तापनि मानिसहरूले ती नियमहरू सठिक रूपमा पालन नगरेको बताइएको छ। एउटा बाइकमा तीनजना बस्नु नहुने, अनिवार्य रूपमा हेलमेटको प्रयोग गरिनुपर्ने, तीव्र गतिमा बाइक तथा वाहन चलाउनु नहुने आदि जस्ता नियमहरू पालन गरिनुपर्ने बताइएको छ।
आपका प्रोग्राम हम लोग का वही है, सेफ ड्राइव सेव लाइफ के ऊपर में जो अवेरनेस प्रोग्राम होता है, जो हम लोग सब समय करते आ रहे हैं, उसी के ऊपर हम लोग प्रोग्राम कर रहे हैं। और सिलीगुड़ी में जितना भी एक्सीडेंट हुआ था, अभी परसेंटेज बहुत कम गया है। तो हमारा जो लोग पहले जो डीसीपी साहब था, उन लोगों ने यही चेष्टा था कि एक्सीडेंट को सब जितना भी रोड में जो चलते हैं बाइक लेके, टू व्हीलर लेके चलते हैं, सब हेलमेट पहना करें। और जो पिलियन राइडर है वो भी हेलमेट पहना करें और ट्रिपल राइडिंग ना करें।
खस भारतीय हितकारी सम्मेलन आठौं महाअधिवेशन आयोजक समिति एवं च्याङ्गा पानीघट्टा आञ्चलिक समितिको एउटा महत्त्वपूर्ण सभा मिरिकको निपानिया कोलाबारी स्कुल परिसरमा शनिबार सम्पन्न गरियो।
आञ्चलिक उपाध्यक्ष कृष्ण छेत्रीले सञ्चालन गरेको सभामा आउँदो 26 र 27 जनवरीमा सम्पन्न हुने आठौं महाअधिवेशनको विषयमा व्यापक चर्चा परिचर्चा गरियो। उक्त महाअधिवेशनलाई सफल पार्न च्याङ्गा पानीघट्टा आञ्चलिक समिति अन्तर्गत पर्ने सबै शाखाले महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिबद्धता जाहेर गरे। दुई दिने महाअधिवेशनमा सांस्कृतिक कार्यक्रम, वक्तव्य, खस जातिको संस्कार, संस्कृति र परम्पराको विषयमा विविध जानकारी लगायत स्टलहरू राखिने बारे पनि सभामा चर्चा गरिएको अध्यक्ष रविन बास्तोलाले जानकारी गराएका छन्। शनिबार सम्पन्न भएको सभामा विभिन्न उपसमितिका संयोजकहरूले आआफ्नो विभाग विषयमा जानकारी गराए। महाअधिवेशनमा सम्मेलनको एउटा स्मारिका प्रकाशन गरेर विमोचन गरिने पनि तिनले बताए।
हितकारी सम्मेलन आज च्याङ्गा पानीघट्टा आञ्चलिक समितिको तत्त्वावधानमा आठौँ महाअधिवेशनको सभा बसियो। र सभामा विशेष अञ्चललाई बुझाउनु पर्ने, शाखाहरूले बुझाउनु पर्ने रकमहरूदेखि लिएर सदस्यताहरू सबै नै।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किमका व्यापारीहरूका पुरानो ट्रेड लाइसेन्स गान्तोक नगर निगमद्वारा बिहिबारदेखि व्यापारीहरूलाई फिर्ता गर्ने कार्य आरम्भ गरिएको छ। गान्तोकमा आयोजित एउटा कार्यक्रमबीच बिहिबार पहिलो दिन गान्तोकका 6 जना पुराना व्यापारीहरूलाई ट्रेड लाइसेन्स प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
सबभन्दा पहिला के तपाईँलाई भन्न चाहन्छु भने हाम्रो एक साल छेउछेउमा पुग्न लाग्यो, त्यति बेला हाम्रो एउटा ठुलो मिटिङ भएको थियो। त्यसमा एउटा ट्रेड फ्रन्टको एउटा हामीले प्रोग्राम गरेको थियौँ, ट्रेड फ्रन्टमा कमिटी बनाउने। त्यसमा सम्पूर्ण गान्तोकको बिजनेस मान्छे जतिजना बिजनेस व्यापार गर्नेहरू उहाँहरू सबैजना आउनुभएको थियो। त्यति बेला उहाँले एउटा हामीलाई डिमान्ड राखेको थियो कि पुरानो लाइसेन्स जुन चाहिँ छ त्यो चाहिँ उहाँहरूलाई फर्काइदिनु भयो भने राम्रो हुन्थ्यो, किनभने त्यो चाहिँ उहाँहरूको रेकर्ड हुन्छ। किन पुरानो लाइसेन्समा चाहिँ के हुन्थ्यो भने उहाँहरूको जुनै एभ्री इयर जुन चाहिँ रिन्यू हुन्थ्यो त्यही लाइसेन्समै हुन्थ्यो छप्पा लाउँदै। किन अहिलेको लाइसेन्स चाहिँ के छ भने त्यो नयाँ सक्यो, त्यो बुझायो, त्यो लग्यो, फेरि अर्को दिन्थ्यो। त्यसो पुरानो चाहिँ अब कति सालको पुरानो पुरानो रेकर्ड हुँदाखेरि त्यो फर्काइदियो भने चाहिँ उहाँहरूको रेकर्ड हुन्छ, फेरि भोलिको दिन उहाँहरूको फ्यामिलीलाई एउटा रेकर्ड हुन्छ भनेर उहाँहरूको एउटा डिमान्ड थियो। त्यस कारणले हामीले त्यति बेला उहाँलाई आश्वासन दिएको थियो, यसमा हामीले जति सक्ने हामी ट्राई गर्छु, हामी डिपार्टमेन्टसँग कुरा गरेर एकदम तपाईँहरूको दिलाउने हामी ट्राई गर्छौँ भनेर। त्यहाँदेखि हामीले युडिएचडी साथसाथै जिएमसीको कमिसनर साहबहरूसँग बसेर हामीले यसको कसरी गर्नुपर्ने, किन पुरानो छ भने फर्काइहाल्नु किनभने भनेर उहाँहरूलाई एउटा डिमान्ड चलाउँदा अहिले जिएमसीहरूले पनि एकदम हामीसँग कोअपरेट गरेर कमिसनर साहबहरू, डिपार्टमेन्टको जिएमसीको इन्टायर टिमहरू उहाँहरू कोअपरेट गरेर उहाँ।
सीबीआई विभागले सिलगढीको बागडोगरा आरपीएफको एएसआई अधिकारीलाई घुस लिएको आरोपमा पक्राउ गरेको छ। आरोपी युवकलाई शनिबार सीबीआई कोर्टमा पेश गरेपछि 13 दिनको पुलिस हिरासतमा पठाइएको छ।
सीबीआई विभागले सिलगढीको बागडोगरा आरपीएफको एएसआईलाई घुस लिएको आरोपमा पक्राउ गरेको छ। पक्राउ परेका उक्त आरोपी बागडोगरा आरपीएफको एएसआई योगेन राभाको रूपमा चिन्हित भएको सम्बन्धित विभाग सूत्रबाट थाहा लागेको छ। प्राप्त जानकारी अनुसार केही दिन अघि आरपीएफ विभाग कर्मीहरूले एउटा ट्रकलाई कब्जामा लिएको थियो। अदालतले ट्रकलाई छोडिदिने आदेश दिए तापनि आरोपी युवकले ट्रकको कागजपत्र नदिएर राखेको आरोप रहेको छ। यस विषयमा सीबीआईले खबर पाएपछि केही कागजपत्र सहित तिनलाई पक्राउ गरेको जानकारी छ। आरोपी युवकलाई शनिबार सीबीआई कोर्टमा पेश गरेपछि 13 दिनको हिरासतमा पठाइयो।
যে এই কেসে এএসআই যাকে অ্যারেস্ট করা হয়েছে, যাকে এখানে আসামি দেখানো হচ্ছে, সে হচ্ছে সার্কামস্টেন্সের শিকার।
दार्जिलिङको सुकेपोखरी स्थित पोखरेबुङ ग्राम पञ्चायत 3 मा शनिबार मतदाता परिचय पत्र संशोधन कार्यको हियरिङ गरियो। यस कार्यमा खण्ड विकास कार्यालयबाट आएका सम्बन्धित विभागीय अधिकारीहरूले कागजपत्रहरूको निरीक्षण गरे। मालदा जिल्लाको इङ्ग्लिस बजार नगरपालिकाको तर्फबाट सहरका विभिन्न स्कुलहरूमा मिड डे मिल भोजन बनाउने तथा भोजन राखिने विभिन्न उपकरणहरू शनिबार वितरण गरियो।
मालदा शहरको टाउन हल परिसरमा शनिबार इङ्ग्लिस बजार नगरपालिकाको तर्फबाट शहरको 108वटा प्राथमिक तथा उच्च माध्यमिक स्कुलको प्रबन्धकलाई मिड डे मिल अनि भोजन राखिने विविध उपकरणहरू वितरण गरियो। यसका साथै विद्यार्थीहरूलाई भोजनको समयमा बस्नुको निम्ति कार्पेट पनि प्रदान गरिएको छ। इङ्ग्लिस बजार नगरपालिका चेयरम्यान एवं काउन्सिलर शुभमय बासुले बताए अनुसार नगरपालिका अन्तर्गत रहेका मोट 108वटा स्कुललाई मिड डे मिल खाद्य पदार्थ तथा भोजन राखिने विविध उपकरणहरू प्रदान गरिएको जनाएको छ।
अर्कोतिर दार्जिलिङको सुके पोखरीमा सुके प्लुङदुङ सडक मर्मती कार्यको शनिबार विधिवत रूपमा शिलान्यास गरियो।
दार्जिलिङको सुकेपोखरी स्थित सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत सुके प्लुङदुङ सडक मार्ग मर्मती कार्यको शिलान्यास शनिबार सम्पन्न भयो। मोर्चा समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरौला, महासचिव प्रदीप कुमार छेत्री, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, पूर्व सभासद उदय देवान, प्लुङदुङ खण्ड समिति सभापति बीडी चामलिङ तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा जोरबङ्गलो इन्जिनियर विभागका सह अभियन्ता रवि राई, हरि शर्मा, अरुण अग्रवाल, निर्माण कार्यका ठेकेदार अनि स्थानीय मोर्चा समर्थकहरू, गाउँवासीको उपस्थिति रहेको थियो। प्लुङदुङवासीको यातायातको मेरुदण्ड मानिएको 4.5 किलोमिटर दूरत्वको उक्त बाटोको जीर्णोद्धार लगभग 4 करोड रुपियाँको लागतमा हुने भएको छ।
बाटो पास भएको छ र यसमा एकदमै प्लुङदुङवासी अनि सुकेमाना समष्टि नै हामी खुसी छौँ र यो 3.5 किलोमिटर, 4.5 किलोमिटर बाटो पास भएको छ। लगभग यो 4 करोडको लागतमा यो बाटो बनिने वाला छ र यो बाटो प्रिमिस साथै वाइडनिङ र यसको यो कतिवटा क्रस ड्रेनहरू छ, र यो बाटो एकदमै राम्रो प्रकारले बनिनेछ भनेर हामीले अब आशा राखेका छौँ। र यसमा भगवती कन्स्ट्रक्सन होइन, भगवती कन्स्ट्रक्सन र हाम्रो प्लुङदुङ भित्रकै हाम्रो युवा भाइहरूको एउटा कम्पनी छ इन्द्रेणी कन्स्ट्रक्सन कम्पनी, र यो दुईवटा कम्पनी मिलेर चाहिँ यो काम आजदेखि सुरु गरेका छौँ। र आज
मिरिकमा रोडवेज एकाडेमी अङ्ग्रेजी स्कुलले वार्षिक कार्यक्रम एउटा भव्य समारोहबीच पालन गर्यो।
कार्यक्रममा विद्यार्थीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गराउन अनि सालभरिमा विद्यार्थीहरूले सिकेका प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले उक्त सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको स्कुलका प्राचार्य सुदीपा लामाले जनाइन्। वुड एकाडेमीका प्राचार्य चिराधिन राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त समारोहमा स्कुलका प्राचार्य, शिक्षक शिक्षिकागण, भूतपूर्व विद्यार्थीहरू, अभिभावक लगायत अन्य अतिथिहरूको विशेष उपस्थिति रहेको थियो। विद्यार्थीहरूमा गीत, सङ्गीत, कला, आर्ट एन्ड क्राफ्ट लगायत अन्य विविध विधामा जुन रुचि छ त्यसलाई नै उचित मञ्च प्रदान गर्ने उद्देश्यले नै यस प्रकारको कार्यक्रमको आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। कार्यक्रममा नृत्य, गीत तथा विभिन्न सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरियो।
आज हामीले होइन धेरै दिन बाद, वर्ष बाद भनौँ, किनभने लास्ट इयर हामीले स्ट्राइकहरूको रिजनले गर्दाखेरि एउटा प्रोग्राम अर्गनाइज गर्न सकेको छैन। नानीहरूलाई ट्यालेन्टको लागि उनीहरूको जति पनि सिकेको छ ट्यालेन्टहरू, वर्षभरि सिकेको ट्यालेन्ट चाहिँ होइन, चाहे त्यो सिङ्गिङमा होस्, आर्ट एन्ड क्राफ्टमा होस्, किनभने जति पनि हामीले त्यहाँनिर प्रदर्शन गरेको चिजहरू छ त्यो सबै नानीहरूले नै गरेको है। उनीहरू मात्र भएर हाम्रो चाहिँ एकदमै टिम वर्क र एफर्ट छ। त्यो एफर्टले गर्दाखेरि चाहिँ आजको जुन चाहिँ प्रोग्राम छ हामीले अर्गनाइज गर्न सकेको छौँ। र आज जुन चाहिँ हामीले यो प्रोग्राम विषयमा भन्नुपर्दाखेरि यहाँनिर चाहिँ हाम्रो पहिलाको जो हुनुहुन्थ्यो सर हाम्रो होइन, मणिराज सर, उहाँ आउनुभएको छ। क्योंकि
अर्कोतिर कालचिनी खण्डको अच्छापाडा चियाबारी स्थित राई गाउँमा डुवर्स गोर्खा सांस्कृतिक समितिको आयोजनामा देउसी भैलो रमाइलो साँझ कार्यक्रम सम्पन्न गरियो।
डुवर्स गोर्खा संस्कृति समिति जुन चाहिँ हामीले एउटा संस्था बनाएका छौँ र हाम्रो यो संस्थाको उद्देश्य हामी नेपाली भाषी गोर्खा जातिको सबैभन्दा ठुलो, सबैभन्दा रमाइलो चाड हाम्रो दसैँ तिहार हो। र हाम्रो व्यक्तिहरूले, हाम्रो मान्छेहरूले हाम्रो यो चाडलाई, हाम्रो संस्कृतिलाई भुलिँदै गइसक्यो। हाम्रो ढाकाको टोपी बिर्सिँदै गइसक्यो, दौरा सुरुवाल छुटिँदै गइसक्यो, हाम्रो चौबन्दी मान्छेले अहिले लगाउनै छोडिसक्यो। र हाम्रो यो जुन चाहिँ डुवर्स गोर्खा संस्कृति समितिको उद्देश्य हामीले आफ्नो यो नेपाली भाषी गोर्खा जातिको संस्कृतिलाई बचाएर राखौँ, यो संस्कृतिलाई हामी अगाडि बढाएर लैजाउँ र संस्कृति बाँचे नै हाम्रो जाति पनि बाँच्छ।
सिलगढीको सेवक रोड स्थित चर्चित दोकानको मिठाईहरूमा किरा भेटाइएको अभियोग उठेको छ।
सिलगढीको सेवक रोड स्थित एउटा चर्चित दोकानमा राखिएको मिठाईमा किरा भेटेको अभियोग उठेको छ। सिलगढी नगर निगम अन्तर्गत 3 नम्बर वार्ड बासिन्दा विजय जसवालले शुक्रबार आफ्नो घरमा पाहुना आएकोमा तिनले सेवक रोडको उक्त दोकानबाट मिठाई ल्याएका थिए। शनिबार विजयले मिठाईको प्याकेटबाट एउटा मिठाई निकालेर खाएपछि अर्को मिठाई निकाल्दा त्यसभित्रबाट किरा निस्केको बताइएको छ। उक्त मिठाई खाएर विजय जसवाल अस्वस्थ भएको बताइएको छ। यस विषयमा प्रशासनले उचित व्यवस्था गरेर कडा कारवाही गर्नुपर्ने तिनले माग गरेका छन्।
मैं वहाँ पे गुरुङ बस्ती वेलफेयर सोसाइटी का सदस्य हूँ और अपना अभी छठ पूजा का प्रेसिडेंट भी रहा हूँ महानंदा घाट का।
क्या हुआ आज?
मेरा घर में छठ पूजा में मेरा काठमांडू नेपाल से मेरा सिस्टर का हस्बैंड, सिस्टर, बहुत सारा फैमिली आता है, तो वहाँ से कल में आए थे वो लोग, दो मिठाई का डब्बा लेके आए गुरु से। ये आप लोग देख सकते हैं, दो मिठाई का डब्बा लेके आया। तो क्या हुआ, कल आज वो लोग सुबह चले जाने के बाद जब मैं ये मिठाई मेरा वाइफ मेरे को पैकेट खोल के दिया, तो पैकेट खोलने के बाद आधा मिठाई तो मैं खाया, आधा खाने के बाद मेरे बगल में मेरी बेटी भी बैठी हुई थी। मेरी बेटी बोलती है, डैडी डैडी वो देखो बहुत सारा कीड़ा है उसमें।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।